हेलो नमस्कार, हाम्रो करेसाबारी हाम्रो सानो गार्डन आज कस्तो रहेछ हेरौँ। फर्सी फलेको रहेछ त्यहाँ। यो साल फर्सीको मुन्टा चाहिँ खायौँ। सिमीहरू चाहिँ टिपेर पनि फेरि मरिसकेको छ बोटहरू, अब चाहिँ सकिसकेको अन्तिम अन्तिम अवस्था हो। गमलामा भेन्डी तिते करेला चाहिँ बेसरी फल्ने रहेछ, तर यो झाङ चाहिँ अलिक बाक्लो बाक्लो भएको हुनाले चाहिँ एकदम हावा नपसेपछि चाहिँ त्यति साह्रो नफल्ने रहेछ। यो पनि हामीले यस्तो गरेर टायरमा माटो हालेर रोपेको छ। झुसे करेला पनि टायरमै माटो हालेर रोपेको जङ्गलको छेउमा। यस जङ्गलको छेउको रुखहरूले चाहिँ यसको मल खाइदिएपछि हुँदैन भनेर चाहिँ हामी प्लास्टिक ओछ्याएर टायरमा माटो हालेर चाहिँ रोपेपछि चाहिँ ठिकै चाहिँ हो, तर अब बोट चाहिँ यस्तो गरी भएको छ, फल्नु थालिरहेको छ। हेरौँ कस्तो हुन्छ। बोट चाहिँ एकदम सप्रेको छ। यो सानो सानो दुधको ग्यालनमा पनि थोरै थोरै माटो हालेर हामीले फुलहरू यस्तो हल्का भेजिटेबलहरू पनि हुँदो रहेछ। यस्तो गमलामा एक प्लान्टहरू फल्नु थालिरहेको छ। बिन थोरै पिँडालुको पात पनि छ। बकुला सिमी चाहिँ हामीले ट्राई गरेको यो साल त्यति साह्रो भएन। बोट चाहिँ मजाले भएको, फुल पनि फुलेको, तर त्यति साह्रो फलेन। सायद यो जाडोमा हुने चिज अहिले यहाँ एकदम गर्मी 80-90 डिग्री हुन्छ, त्यही भएर सायद नभएको होला गर्मीले। अब अर्को साल चाहिँ नलाउँदा हुन्छ रहेछ, हुन्छ त्यो बकुला सिमी चाहिँ फलेन यो साल। यो जङ्गलको छेउमा पनि एउटा बाटामा हामीले एउटा बोडी ट्राई गरेको, कतिको फल्छ भनेर। माथि माथिसम्म लहरा गइरहेको छ। फले पनि बेसरी हिजो हामीले टिप्यौँ, एक बाटै आयो। हुँदो रहेछ जङ्गलको छेउमा पनि त्यो गमलामा चाहिँ। साइडमा टमाटर पनि छ, तिते तिते पाते। यहाँ पनि घिरौँला र लौका र घिरौँला रोपेको छ यस बाटामा। यहाँ पनि टायरमा माटो हालेर रोपेको घिरौँला, सरी लौका खाइरहेको छौँ, फलिरहेको छ, फल्दैछ, खाँदैछ, फल्दैछ। डल्ले खुर्सानी 5 वर्ष भयो यो एउटा बोट चाहिँ, यो एउटा बोट चाहिँ 5 वर्ष भयो, तर अहिलेसम्म फलिरहेको छ। जति बुढो भए पनि डल्ले खुर्सानी नमर्ने रहेछ भन्ने कुरो थाहा भयो। लप्टेको साग पात किराले खान थालेछ। यो चाहिँ बिउलाई राखेको सिमी। लाम्चे खुर्सानी पनि मजाले फल्दो रहेछ। यो चाहिँ अहिले सालै हुन्छ, 2-4 महिनामा खान मिल्छ, 2-3 महिनामा। यो एक प्लान्टको बोट फर्सी।
यो बोडी चाहिँ एकदमै राम्रो लाग्यो, लहरा पनि नजाने, गमलामा यति छोटो छोटोमा यसरी फल्ने, यसलाई थाक्रा पनि नचाहिने, बिउला भनेर राखेको, मजाले फलिराखेको छ। लहरा नजाने सबभन्दा सजिलो चाहिँ। फर्सी यहाँ फलेको छ, यस्तो भित्रभित्र फर्सीहरू छ, मुन्टाहरू पनि प्रशस्तै छ। पनि ट्राई गरेको छ टायरमा, अहिले साल हुँदैछ। टायरमा चाहिँ किन गरेको भने यो जङ्गलको छेउमा चाहिँ माटो मल जङ्गलले खाइदिने भएको भएर प्लास्टिक ओछ्याएपछि त्यसको मल केहीले पनि खान सक्दैन। पदिना पनि खानु नभ्याएर फुल्न थाल्यो, बाटामा रोपेको थियो। यस्तो लाम्चे खुर्सानीहरू यसरी गमलामा रोपेको मजाले फलेको छ। यति यत्रो भाँडामा। यो अहिले साल रोपेको डल्ले खुर्सानी आगोलाई हुन्छ बचाउन सक्यो भने। सानो सानो यत्रो दुधको ग्यालनमा पनि अलिअलि माटोमा पनि यसरी फलिरहेको छ खुर्सानी। एक प्लान्ट गमलामा फल्दैछ।